मुलुकको अर्थतन्त्रमा सुधार आएकाले आर्थिक वृद्धि 6 देखि 8% सम्म पुग्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाइ छ। विगतको तुलनामा चालु आर्थिक वर्ष 2076-77मा मुलुकको अर्थतन्त्र बलियो हुँदै गएको छ। एसियाली विकास बैंक र विश्व बैंकको प्रतिवेदनमा पनि मुलुकको गौरव गर्न लायक प्रगति विवरण सार्वजनिक गरिएको छ। कुनै पनि मुलुकको अर्थतन्त्र सधैँ एकनासको नहुने अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
15 अर्बको ब्याङ्कले 15% मुनाफा बाँड्नु पर्यो भने पनि 2 अर्बभन्दा बढी त नाफा त गर्नै पर्यो। अनि ब्याङ्कको नाफा 2 अर्ब भएपछि व्यावसायिक साथीहरूलाई आँखा लाग्छ भन्नुहुन्छ, ओहो 2-2 अर्ब नाफा, 3-3 अर्ब नाफा, 4-4 अर्ब नाफा, अनि पुँजी कति छ हिसाब चाहिँ नगरिदिने। पुँजीको प्रतिफल दरबाट पो हिसाब गर्नु पर्यो। अब यहीँ परतिरको प्लाजाको अर्को ब्याङ्कले 5 अर्ब नाफा गर्यो, त्यसको पनि कार्यक्रममा बोलाउँला। अब 5 अर्ब नाफा भनेको छ, 25 अर्ब पुँजी लिएर 5 अर्ब नाफा गर्नुभएको छ, कति पर्यो? 20% पर्यो।
त्यसैगरी अर्थमन्त्री खतिवड़ाले विगतको तुलनामा मूल्य वृद्धि कम भए पनि सकारात्मक सोचको अभावमा सरकारलाई दोष दिने प्रवृत्ति बढेको बताउनुभयो। विगतमा मूल्य वृद्धि बढेर 22% सम्म पुगेको थियो, तर हाल 6% रहेको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। मुलुकको बैंकिङ तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा दक्षिण एसियामा उत्कृष्ट भएको उहाँले दावी गर्नुभयो।
धेरै नै चाहिहाल्यो। अनि वैदेशिक रोजगारीमा जाने पनि घटाउ, रेमिटेन्स पनि एकदमै धेरै ल्याऊ, व्यापार घाटा पनि एकदमै कम गरेर राजस्व पनि एकदमै धेरै बढाइहाल, अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज भर्सक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गरियो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ।
नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बैंकलाई मुलुकका दुर्गम तथा पिछडिएका क्षेत्रमा गएर किसानलाई कर्जा प्रवाह गर्न आग्रह गर्नुभयो। मुलुकको गृहस्थ उत्पादनमा ठूलो योगदान रहेकाले सरकार तथा सर्वसाधारणले बैंकबाट ठूलो आशा गरेको उहाँको भनाइ छ।
सहुलियत कर्जामा जाने कर्जा नेपाल सरकारले एउटा सुरक्षण गरिदिएको अवस्था छ। सुरक्षण बापतको दस्तुर नेपाल सरकारले 75% तिरिदिएको अवस्था पनि छ। यो कर्जा डुब्यो भने नेपाल सरकारले ग्यारेन्टी पनि बसिदिएको छ। तर सहुलियत कर्जा वितरणको अवस्थालाई हेर्दा अत्यन्त दयनीय अवस्था छ। सरकारले ल्याएको कार्यक्रम लागू गर्न तपाईहरुलाई केले बाधा पर्यो? यो कुरोमा हामी यहाँहरूलाई छुट गर्नेवाला छैनौँ। यहाँहरूले यो विषयमा गम्भीर हुनु जरुरी छ।
कृषि, पशुपालन लगायत व्यापार व्यवसाय गर्न सरकारले सहुलियत कर्जा दिए पनि बैंक तथा वित्तीय संस्थाले गम्भीर रूपमा नलिएकाले नयाँ निर्देशन जारी गरेको शिवाकोटीको भनाइ छ। त्यसैगरी बैंकले 1000 रुपैयाँ अंकित मूल्यका 25 लाख कित्ता ऋणपत्र निष्कासन गर्ने भएको छ। 7 वर्ष अवधिको ऋणपत्र खरिद गर्दा 10.35% ब्याजदर प्रदान गरिने उहाँको भनाइ छ। बैंकमा नेपाल सरकारको 51% र सर्वसाधारणको 49% सेयर रहेको छ।